आजको कार्यक्रमको औपचारिक कार्यक्रम सुरु गर्नका लागि सबैभन्दा पहिला म यस महायज्ञका व्यासाचार्य श्री भागवत आचार्यज्यूलाई व्यासको आसनमा आइदिनका लागि हार्दिक अनुरोध गर्दछु र सबैले करतल ध्वनिका साथ ताली लगाइदिन हार्दिक अनुरोध गर्दछु। उहाँ यहाँ नआउँदासम्म सबैले ताली लगाइरहनुमा हार्दिक अनुरोध गर्दछु। व्यासाचार्य श्री भागवत आचार्यजी, उहाँको पढाइ वृन्दावन र नासिकमा भएको हो र उहाँ मैले आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्नका लागि म यस धामको बृहत्तर विकासका लागि हामीले एउटा तदर्थ समितिको गठन गरेका छौँ। त्यस समितिका अध्यक्ष श्री होमराज सिग्देलज्यूलाई आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि स्थानीय सरकार प्रमुख श्री होमबहादुर थापाजीलाई आफ्नो आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र सबैले जोरदार ताली लगाइदिन हार्दिक अनुरोध गर्दछु। र यस अभियान वैदिक सनातन संस्कृतिको मूर्धन्य व्यक्तित्व, योग र अध्यात्मका प्रतिमूर्ति, यस कालीगण्डकी तीर्थक्षेत्र नेपालका संरक्षक, यस भर्खरै बन्दै गरेको महामृत्युञ्जय धाम क्षेत्र विकास समितिका पनि संरक्षक, राष्ट्रगुरु योगी नरनाथका शिष्य श्री योगी बलवन्तनाथज्यूलाई आफ्नो आसन ग्रहण गर्नका लागि विशिष्ट अतिथिको रूपमा म यहाँ निमन्त्रणा गर्दछु। योगी बलभद्रनाथ। त्यसै गरी म अतिथिको आसन गर्नका लागि अत्यन्तै सामाजिक व्यक्तित्व, भूपू इन्डियन आर्मी र हाम्रो क्षेत्रको विशेष एउटा चम्किलो तारा, साथै कालीगण्डकी तीर्थक्षेत्र नेपालका सदस्य श्री चोपबहादुर थापाजीलाई पनि अतिथिको आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस पालिकाका उपाध्यक्ष श्री राधा अधिकारी विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यहाँ आजको यस हाम्रो कार्यक्रमको लागि अत्यन्तै महत्त्वपूर्ण व्यक्ति हामीले पाएका छौँ। गैँडाकोट नगरपालिकाको विधान समितिका अध्यक्ष, साथै गैँडाकोटमै रहेको सत्सङ्ग साधना सदनका अध्यक्ष, सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व र उद्यमी श्री ज्ञान प्रसाद खनालजीलाई म अतिथिको आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली लगाइदिन अनुरोध गर्दछु। हाम्रो निमन्त्रणा स्वीकार गरी आजकै दिन टाढाबाट पाल्नुहुने नमुना शिवनगर खानेपानीका अध्यक्ष श्री जयराम काँडेजीलाई पनि म अतिथिको रूपमा आसन गर्न चाहन्छु। त्यसै गरी हनुमान मन्दिर समितिका चक्रघाटका अध्यक्ष श्री लीलाधर काँडेजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हरिओम सत्सङ्ग साधना सदनका सह अध्यक्ष मणिभद्र काँडेजीलाई पनि म अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी म विशिष्ट अतिथिको आसन ग्रहण गर्नका लागि स्थानीय पालिका प्रमुख श्री कृष्ण प्रसाद ढकालजीलाई म हार्दिक अनुरोध गर्छु। अनि यस्तै गरी हामीलाई सधैँभरि राष्ट्रको सेवामा मात्रै नभएर यस महायज्ञको लागि पनि अत्यन्त तन मन वचनसहित हामीलाई मार्गदर्शन गर्नुहुने यस प्रहरी चौकी पुट्टार तनहुँका प्रहरी नायक निरीक्षक श्री सागर राणाजीलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी अस्थायी प्रहरी पोस्ट बाँकाबलाङ पाल्पाका हाम्रो त्यहाँको प्रमुख श्री राम कोयल यादवजीलाई पनि अतिथिको आसन गर्न म हार्दिक अनुरोध गर्दछु। त्यस्तै स्थानीय समाजसेवी एवं सञ्चारकर्मी साथै रामपुर एफएमका श्री रामप्रसाद श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै समाजसेवी श्री रामु पोखरेलजीलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी अत्यन्तै सामाजिक व्यक्तित्व श्री जीवलाल खनालजीलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्छु। अनि अतिथिको आसन गर्नको लागि म यस वडाका वडाध्यक्ष श्री रवि घोरासनजीलाई म अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। र यस्तै क्रममा म पुनः अतिथिहरूको आसन ग्रहण गर्ने क्रम जोड्दै जानेछु। विभिन्न ठाउँबाट हाम्रा पाहुनाहरू आइरहेको क्रम प्राप्त भएको छ। र अब सबैभन्दा पहिला हामीले आजका प्रमुख अतिथिज्यूको करकमलबाट हामीले दीप प्रज्वलन गरी यस कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम छ। यसका लागि सबैजना उठिदिन म हार्दिक अनुरोध गर्दछु। र सलाईको व्यवस्थापन, सलाई कसैसँग भए कृपया।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः,
स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः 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 सुशान्तिर्भवतु।
र हाम्रो दीप प्रज्वलित कार्यक्रम उद्घाटन कार्यक्रम सकिएको छ। र अब म हाम्रो प्राविधिकजीलाई अनुरोध गर्दछु कि हाम्रो राष्ट्रिय गान बजाइदिनुको लागि र हामीले सबैजना उठेर छातीमा हात राखी राष्ट्रिय गानमा सरिक हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई आफ्ना दुई शब्दबाट स्वागत गरिदिनु हुन स्थानीय शैक्षिक व्यक्तित्व, सामाजिक व्यक्तित्व साथै यस धामको लागि अत्यन्तै तन मन वचनका साथ खट्नुहुने श्री खिमकर्ण ढकालजीलाई स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबै उपस्थित भक्तजनहरूप्रति नारायण भन्दै आज श्रावण 1 गतेदेखि यो महिनाभरि निरन्तर रूपमा सञ्चालन हुने यस कार्यक्रमका पहिलो दिनको अध्यक्षता ग्रहण गर्नुहुने अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा अर्थात् यस धाम विकासको क्रममा निरन्तर रूपमा हामीलाई सहयोग गरिराख्नुहुने यसै घिरिङ गाउँपालिकाका सरकार प्रमुख होमबहादुर थापाज्यू, भागवत आचार्यज्यू, आदरणीय गुरु बलभद्रज्यू, यसै पालिकाका उपाध्यक्षज्यू, प्रशासकीय प्रमुखज्यू, सम्पूर्ण भजन मण्डलीहरू, विभिन्न पालिकाबाट पाल्नुहुने वडाध्यक्ष, अध्यक्ष र सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षा निकायका प्रमुख लगायतका उहाँका टिमहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र यस धाम विकासको निम्ति विभिन्न ठाउँबाट विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने आदरणीय महानुभावहरू, यसै गरी यस पहिलो आजको कार्यक्रममा धेरै टाढाबाट गैँडाकोटदेखि यति लामो बाटो आउनुहुने आदरणीय भक्तहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस कार्यक्रममा आफ्नो कामको व्यस्तताका बावजुद यो बर्खाको मौसममा पनि उपस्थित हुनुभयो। सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु भन्दै मेरो यो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद खिमकर्ण सरलाई। म पुनः अतिथिको आसन ग्रहणका लागि म हाम्रा अतिथिहरूलाई जोड्न चाहेँ र यसै क्रममा हामीले यस महायज्ञ सञ्चालनका लागि महायज्ञ कार्य सम्पादन समिति पनि गठन गरेका छौँ। यसै क्रममा महायज्ञ कार्य सम्पादन समितिका संयोजक सुबेदार केशर खाँडजीलाई अतिथिको आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी नयाँ बिहानी मातृ समूहकी अध्यक्ष श्री माया कुमारी श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नका म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विमला थापा, उहाँ सामाजिक व्यक्तित्व हुनुहुन्छ, साथै यस महामृत्युञ्जय धाम क्षेत्र विकास समितिको सदस्य हुनुहुन्छ, उहाँलाई पनि आफ्नो आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी ज्येष्ठ नागरिक समाज नगर समाजका अध्यक्ष पाल्पा रामपुरका, साथै यस महामृत्युञ्जय धाम क्षेत्र विकास समितिका सदस्य श्री कृष्ण प्रसाद आर्यजीलाई पनि अतिथिको आसन ग्रहण गर्नका हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी हरिओम सशस्त्र समितिका सचिव श्री नारायण भट्टराईजीलाई पनि अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र अब हामीले अत्यन्तै छोटो मन्तव्यको हामीले कार्यक्रम राखेका छौँ र यसै क्रममा आफ्ना दुई शब्द राखिदिनुको लागि यस वडाका वडा अध्यक्ष श्री रवि घोरासिनीजीलाई हार्दिक अनुरोध गर्दछु।
को उद्घाटन सत्रका अध्यक्षज्यू, व्यासाचार्यज्यू, प्रमुख अतिथिलाई पो छोडेछु मैले, गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यकारी प्रमुखज्यू, मञ्चमा आसीन लब्ध प्रतिष्ठित व्यक्तित्व र सम्पूर्ण भक्तजनमा म नमस्कारले सम्मान गर्न चाहन्छु। म अलि बिहानदेखि व्यस्त जस्तो पनि भएँ र हिजो अस्ति पनि अलि व्यस्त हुँदाखेरि जति समय मेरो दैलो अगाडि भएको कार्यक्रममा दिनु पर्थ्यो म दिन सकिरहेको छैन। म सर्वप्रथम त क्षमा प्रार्थी छु भन्न चाहन्छु। आज नवीन सर निरन्तर खट्नु भएको छ। यो विगत 3-4 वर्षदेखि निरन्तर खट्नु भएको छ। कहिले को मान्छे अलि टाढा बस्छ अनि अरू कोही मान्छेलाई लिएर अगाडि बढ्नुहुन्छ, अनि त्यो टाढा बसेको मान्छेलाई लिएर फेरि अर्को मान्छे अगाडि पछि टाढा जान्छ, उसलाई लिएर अगाडि बढ्नुहुन्छ, तर निरन्तर लागिरहनु भएको छ। कुनै पनि क्षेत्रको विकास गर्नको निमित्त त्यहाँ एउटा अभियन्ता हुन्छ। हामी त बाँदरहरूको समूहलाई हेऱ्यौँ भने एउटा नेतृत्वकर्ता हुन्छ, गाईहरूको एउटा झुन्ड लियो भने पनि त्यहाँ एउटा नेतृत्वकर्ता हुन्छ, खच्चडहरूको समूह त्यो तपाईँको त्यहाँ हेऱ्यो भने समूह त्यो एउटा नेतृत्वकर्ता हुन्छ। त्यसैले यो विकासका क्रममा पनि एउटा अभियानकर्ता हुनुपर्छ। नवीन सर निरन्तर लाग्नु भएको छ। यो हाम्रै विकासको लागि हो। यो कालीगण्डकी क्षेत्रको सामाजिक, आर्थिक, सांस्कृतिक र यस क्षेत्रको सभ्यताको विकासको लागि निरन्तर लाग्नु भएको छ। भगवान्बाट कृपा प्राप्त होस् र म नजिक टाढा जहाँ जहाँ भए पनि हजुरलाई निरन्तर सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज यो महामृत्युञ्जय धामले एउटा पहिचान बोक्दै गरेको क्षेत्र भएको छ। यो पुट्टार क्षेत्र मात्रै होइन, घिरिङ क्षेत्रको समग्र घिरिङ क्षेत्रको मात्रै होइन, यो कालीगण्डकी क्षेत्रको महत्त्वको विषय बन्दैछ। यसको लागि महामृत्युञ्जय धाम भनेर नामाकरण गर्ने गुरुलाई पनि म आज सम्झन्छु। योगी बलभद्र गुरु हामीसँगै आउनुहुन्छ महाराजजी, उहाँलाई पनि मैले सम्मान गर्न चाहन्छु। आज यसै गरी गैँडाकोटबाट हरिओम सत्सङ्ग सदनबाट लब्ध प्रतिष्ठित व्यक्तित्व त्यहाँका अध्यक्षज्यू जो कि उहाँ ज्ञान प्रसाद खनाल त्यहाँ विधान समितिको संयोजक पनि हुनुहुन्छ। यत्रो प्रतिष्ठा बोकेको व्यक्ति गैँडाकोटबाट उहाँको नेतृत्वमा नान प्रसाद भट्टराई जहाँको त्यहाँ सचिव हुनुहुन्छ, उहाँ यहाँ समाजमा बसेर निकै खटेर काम गर्नुभएको नान प्रसाद भट्टराई। यो पार्टीगत रूपबाट मात्रै नभइकन सामाजिक क्षेत्रमा यो बाटो बनाउने सुरुमा घ्यासा पुट्टार बाटो बनाउने क्रममा एउटा सङ्घर्ष गर्ने क्रममा नि उहाँले ठुलो भूमिका खेल्नु भएको छ र यो समाजलाई अगाडि बढाउने क्रममा विभिन्न तौर तरिकाले यो सामाजिक दृष्टिकोणबाट, पूर्वाधारको दृष्टिकोणबाट योगदान गरेर केही आफ्नै परिस्थितिले टाढा रहेर पनि फेरि गैँडाकोटमा अगाडि जुटिरहनु हुने नान दाजी जो यहाँ हाम्रो चाहिँ सम्मान्य व्यक्तित्वहरू सहितको आज गैँडाकोटबाट उपस्थित भएको छ। मलाई धेरै धेरै खुसी लागेको छ। यहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु। र आज यहाँहरू जस्तै नेपालभरिका आज कृष्ण सर पूर्व उपाध्यक्ष हाम्रो महामृत्युञ्जय धाम क्षेत्र विकासको सदस्य बन्नुभएको रहेछ। हाम्रो दाजी केशर दाजी आज संयोजकको रूपमा यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई पाउँदा आज यो सुन्न पाउँदा धेरै खुसी लागेको छ र यही क्रममा यसको चाहिँ क्षेत्र विस्तार हुँदै जानेछ र यसलाई प्रेम गर्ने एउटा धर्मात्मा स्वामीहरू, समाजसेवीहरू, नेतावर्ग र सम्पूर्ण नागरिकहरूको एउटा सहयोग जुट्नेछ र हाम्रो सपना पुरा हुनेछ भन्ने अपेक्षा राख्दै यो कार्यक्रमको सफलताको कामना गर्दै म बिदा हुन्छु। हस्त नमस्कार। नारायण।
उहाँ स्थानीय सरकारको जिम्मा व्यक्ति भए पनि अति नै व्यस्तताको बावजुद यस धामका लागि रात दिन नभनिकन लागि पर्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भनेर मात्रै मलाई पुग्दैन, उहाँलाई धेरै धेरै नमन छ। र यसपछि म पुनः अतिथिको आसन ग्रहण जोड्न चाहेँ। यसै क्रममा हाम्रो राधाकृष्ण मावि पाल्पा श्री भेषराज अधिकारीज्यूलाई पनि, उहाँ त्यस माविका प्राचार्य हुनुहुन्छ, उहाँलाई अतिथि आसन गर्न हार्दिक अनुरोध गरेँ। त्यस्तै गरी हाम्रो निम्तालाई स्वीकार गरे आजको पहिलो उद्घाटनको दिन यहाँबाट धेरै टाढा, गैँडाकोटभन्दा त अलि नजिक छ र पनि टाढा नै हो, उहाँबाट पाल्नुहुने अत्यन्त समाजसेवी व्यक्तित्व श्री सुरेन्द्र केसीजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गरेँ। कृपया उठेर परिचय गरिदिन हार्दिक अनुरोध गर्छु सुरेन्द्र केसी। त्यस्तै गरी हाम्रा अत्यन्तै युवा विमल न्यौपानेजीलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गरेँ। र यसै क्रममा आफ्ना छोटा दुई शब्द मन्तव्य राखिदिनका लागि विद्यालयको रूपमा राधाकृष्ण मावि भन्दै गर्दा उहाँ शैक्षिक मात्रै नभएर यस क्षेत्रको सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ र यस कालीगण्डकी तीर्थ क्षेत्रलाई सुरुदेखि नै अत्यन्तै हृदयदेखि नै माया गरिरहनु भएको छ। उहाँले पनि यस आजको कार्यक्रममा दुई शब्द राखिदिनका लागि, आशीर्वाद दिनका लागि अनुरोध गर्दछु श्री भेषराज अधिकारी।
अब यहाँ केही बोल्नको लागि भन्दा पनि केही ज्ञान आर्जन गर्नको लागि, केही सुन्नको लागि यो श्रावण महिना अत्यन्तै पुण्य, अत्यन्तै पवित्र महिना। यो पवित्र महिनालाई महिनाभरि र सत्सङ्गको रूपमा एउटा भक्तिमय, सङ्गीतमय, भक्तिमय जुन माहौल सिर्जना गर्नको लागि आयोजकहरू जुन अहोरात्र खट्नु भएको छ, उहाँहरूको खटाइप्रति म हार्दिक धन्यवाद र उहाँहरूलाई ईश्वरको कृपा प्राप्त होस्, अझै सक्रिय रहनको लागि म प्रार्थना गर्दछु। र यो श्रावण मासिक यो कार्यक्रम हामीले अन्त अन्त टाढा टाढा भएको हामीले सञ्चार माध्यमहरूबाट सुन्थ्यौँ र जान पाए हुन्थ्यो भन्थ्यौँ। अब अहिले यहाँ नजिक नै हामीले बडो सत्सङ्कल्प गरेर यो कार्यक्रमको आयोजना गर्नुभएको छ र हामीले नजिकमा नै यो कालीगण्डकीको काखमा नै हामीले श्रावणी महात्म्य, स्कन्द पुराण, गण्डकी महात्म्य, शिव पुराण सङ्कीर्तन, हरिनाम सङ्कीर्तन सहित श्रवण गर्ने मौका पाउने भयौँ। यसको लागि उहाँहरूलाई धेरै धन्यवाद छ। र कार्यक्रम सफल हुनको लागि नजिकका स्थानीय श्रद्धालु भक्तजनहरूको नै ठुलो योगदान रहने हुनाले मलाई आशा छ वारीबाट पनि, पारीबाट पनि, रामपुर, निस्दी, घिरिङ र त्यसभन्दा टाढा टाढाबाट पनि भक्तजनहरूबाट सहयोग, श्रद्धा र उपस्थित प्राप्त हुनेछ र यो कार्यक्रमको महिमालाई बढाउँदै यो कार्यक्रमलाई सफल पार्न सबैको सहयोग प्राप्त हुनेछ भन्ने शुभेच्छा अभिलाषाको साथ सबैको मङ्गल कामना गर्दै मेरो यहीँ अन्त गर्दछु वक्तव्य। धन्यवाद, नमस्कार।
र अब यसै गरी आफ्ना दुई शब्द राखी यस महायज्ञलाई शुभकामना प्रदान गरिदिनु हुन म समाजसेवी एवं हाम्रो यस महामृत्युञ्जय धाम क्षेत्र विकास समितिकी सदस्य श्री विमला थापाजीलाई दुई शब्द राख्ने म हार्दिक अनुरोध गर्दछु।
हामीलाई पनि उहाँ नवीन गुरुले यहाँ महामृत्युञ्जय धाममा हामीले महायज्ञ गर्दैछौँ, हजुरहरूले साथ दिन पर्यो भन्नुभयो। सबैजना मिलेर यो पुट्टारवासीको मात्रै होइन, सारा नेपाल अधिराज्यको हो भनेर उहाँले भन्दै गर्दा हामीलाई पनि हो जस्तो लाग्यो। हामीहरू पनि जाने पनि नजाने पनि, सके पनि नसके पनि, टाढै भए पनि हामी आउँछौँ, सकेको सहयोग गर्छौँ। अब धेरै ठुलो सहयोगहरू त स्थानीयहरूबाटै हुन्छ हजुरहरूलाई भनेर हामीहरू पनि सकेका जति आउन इच्छा हुनेहरू आएर सहयोग गरेका छौँ र अझै पनि आज सुरुको दिन हो। यहाँ चाहिँ सबैजना हामी आउन आज नसकिने अरू दिन पालो पालो गरी आउँछौँ भन्ने बाचा गरिरहेका छौँ र स्थानीयहरूले पनि साथ र सहयोग गरिरहनु भएको छ। यो कार्यक्रम आजबाट सुरु हो अनि सबै अझै प्रचार प्रसार एक महिनासम्म जति गरे पनि पाइनेछ। भक्तजनहरू टाढा टाढाबाट आउनुभएको छ भने हामीहरू स्थानीयहरू त रामपुर, बाँकामलाङ, चापाकोट यता जताततैतिर प्रचार प्रसार गरी यस यहाँ महामृत्युञ्जय धामको शोभा बढाइदिनु हुन म अनुरोध गर्दै, म खासै बोल्न त जान्दिनँ, त्यही पनि गुरुले आग्रह गरिहाल्नुभयो, एक दुई शब्द भए पनि नजानी नजानी भए पनि बोलेकोमा कहीँ गल्ती केही भएदेखि माफ दिनुहुनेछ भन्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार, नमन।
र यसै गरी म अतिथिको आसन ग्रहण गर्न चाहेँ। यसै क्रममा स्थानीय सरकार वार्ड नम्बर 1 का वार्ड सदस्य श्री माधव चन्दज्यू र लक्ष्मी सुनारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजको यस कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन र मैले सुनेअनुसार उहाँ अत्यन्तै आध्यात्मिक धार्मिक व्यक्तित्व हुनुहुन्छ र संयोगले भगवानको कृपाले उहाँ जहाँ हामीले महामृत्युञ्जय धामको निर्माण गर्न लागि परेका छौँ सोही पालिकामा प्रमुख प्रशासकीयको रूपमा आउनुभएको छ। उहाँलाई आजको यस कार्यक्रममा यसको बृहत्तर विकासको उहाँको दृष्टिकोणसहित दुई शब्द राखी शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु। स्थानीय प्रशासन प्रमुख, प्रशासकीय प्रमुख।
हुन त हामीले धेरै पहिलादेखि यो महामृत्युञ्जय धामलाई एउटा धार्मिक पर्यटन स्थलको रूपमा विकास गर्ने अभियान सञ्चालन गर्दै आइरहेका थियौँ। त्यसको लागि हामीले विभिन्न किसिमका डिपिआरहरू पनि गरिसकेका थियौँ। तैपनि यहाँहरूलाई हामीले अझ यसलाई विस्तार र पर्यटनको रूपमा विकास गर्नको लागि, अझ यसलाई सशक्त रूपमा अगाडि बढाउनको लागि हामीले के गर्नुपर्छ र गाउँपालिकाको तर्फबाट के गर्नुपर्छ भनेर हामीले गुरुज्यूहरूलाई सोधेर परामर्श लिँदै पनि आइरहेका छौँ। र उहाँ गुरुज्यूहरूको परामर्शको आधारमा हामीले यस क्षेत्रको विकास धार्मिक पर्यटक स्थलको रूपमा अवश्य पनि विकास गर्नुपर्दछ र यस क्षेत्रका वरिपरि रहेका धार्मिक स्थलहरू र यहाँका पर्यटक स्थलहरू, कालीगण्डकीको महिमा र यो श्रावण महिनामा महाशिवजीको महिमा कथा र गणेशजीको कथा समेत यहाँ श्रवण गर्दै यहाँ धेरैभन्दा धेरै भक्तजनहरू आकर्षण गर्ने अभियान स्वरूप यो जुन कार्यक्रमहरू यहाँ गुरुजीहरूले सञ्चालन गर्नुभएको छ, यसको लागि घिरिङ गाउँपालिकाको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो महामृत्युञ्जय धामको विकास भनेको नै हाम्रो घिरिङ गाउँपालिकाको विकास हो र यो घिरिङ गाउँपालिकाको विकासले गर्दा यहाँ पर्यटकीय व्यक्तित्वहरू, धार्मिक पर्यटकीय व्यक्तित्वहरू विभिन्न स्थानबाट अवश्य पनि पाल्नुहुनेछ। एक महिनासम्म सञ्चालन हुने यो कार्यक्रम आज थोरै मात्र व्यक्तित्वहरू उपस्थित भए पनि आगामी दिनहरूमा अवश्य पनि यसलाई अझ अग्रसर रूपमा प्रचार प्रचारको क्रममा अगाडि बढाउँदै यस क्षेत्रको विकास र विस्तारको लागि स्थानीय जनसमुदाय, आमा समूह, युवा क्लब र विभिन्न व्यक्तित्वहरू र गुरुज्यू भक्तजनहरूले समेत प्रचार प्रचार गरेर यस क्षेत्रको विकास र विस्तारमा अझ जोड दिनुहुनेछ भन्ने आशा पनि मैले राखेको छु। र यो आशालाई अझ अग्रसर रूपमा अगाडि बढाउनको लागि यहाँहरूले दिन रात नभनिकन जुन यो महामृत्युञ्जय धामको विकासको लागि गुरुजीहरू खट्नु भएको छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि हाम्रो घिरिङ गाउँपालिकालाई विस्तार र विकास गर्नको लागि जुन काम अगाडि यहाँहरूले बढाउनु भएको छ, यसमा घिरिङ गाउँपालिकाले हातमा हात र साथमा साथ दिनेछ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु। किनकि यस क्षेत्रको विकासले गर्दा घिरिङ गाउँपालिकामा पर्यटनहरूको विस्तार हुनेछ, बाटाघाटाहरू बन्नेछन्, होमस्टेहरू सञ्चालन हुनेछन्, धार्मिक स्थलहरूमा धार्मिक पर्यटकहरूको घुइँचो लाग्नेछ र विभिन्न किसिमका धार्मिक स्थलहरू नाचगान वा बजान सहितका कार्यक्रमहरू यहाँ सञ्चालन हुनेछन् भन्ने आशा समेत राख्दै यो कार्यक्रमहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। जय श्री गुरुदेव।
धन्यवाद प्रशासकीय प्रमुखज्यू। यहाँलाई अनुरोध छ, उहाँ यहाँ हुँदा पनि र उहाँ यहाँबाट बाहिर जाँदा पनि यस महामृत्युञ्जय धाम हजुरको सदैव ऋणी रहिरहनेछ। तपाईँ यहाँ छँदासम्म तपाईँको व्यक्तित्व, तपाईँको बुद्धि विवेक, तपाईँको पहुँचले भेटेसम्म हामीलाई असल मार्गदर्शक बनिदिनको लागि म कालीगण्डकी तीर्थक्षेत्र नेपालको तर्फबाट यहाँलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। र हामीले काम गर्ने सन्दर्भमा हामीलाई धेरै कुरा थाहा नहुन सक्छ। हजुरहरूलाई देशको परिस्थितिको, कानुनको, विधिको विधानको सबै कुरा हजुरलाई ज्ञान छ। हामी कसरी अगाडि बढ्दा, हामीले के काम गर्दा, हामी कहाँ जाँदा, हामीले कसलाई साथ माग्दा हामीले आँटेको ताकेको यस महामृत्युञ्जय धाम निर्माण गर्न सक्छौँ, यसमा हजुरको अतुलनीय योगदान रहनेछ भन्ने कुरामा हामी विश्वास हुँदै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया उहाँको सम्मानमा एकपल्ट जोरदार ताली लगाइदिन हार्दिक अनुरोध गर्दछु।
गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु
बोलो सद्गुरुदेव भगवान को।
जय हो।
मार्गदर्शकको हामी सधैँ प्रतीक्षारत रहनेछौँ। अघि नै भनिसकेका छौँ, यो धाम यदि बन्यो भने यस क्षेत्रको एउटा ध्रुवताराको रूपमा सुपरिचित हुने कुरामा शङ्का छैन। हामीले प्रकृति र अध्यात्मलाई जोडेर हाम्रो जुन सनातन संस्कृति छ त्यसलाई उजागर गर्दै अनुसरण गर्दै समग्र विकासका लागि यो महामृत्युञ्जय धाम निर्माण गर्न लागि परेका हौँ। यसै सन्दर्भमा हरिओम सत्सङ्ग साधना सदनबाट रु 10,620 रुपियाँ हामीलाई सहयोग स्वरूप प्राप्त भएको छ। उहाँलाई जोरदार ताली लगाई सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। र साथै उहाँहरूबाट हामीलाई अत्यन्तै सुन्दर भगवान गणेशको मूर्ति पनि प्राप्त भएको छ। हामीले निकट भविष्यमै त्यो मूर्तिलाई हामीले स्थापित गर्नेछौँ। यसका लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया जोरदार ताली लगाइदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजको यस कार्यक्रममा दुई शब्द राखिदिन अथवा हामीलाई शुभकामना दिन, जीवनको हरेक क्षणमा अध्यात्म, संस्कृति र सम्पत्तिलाई पनि जोड्दै आजको यो अवस्थामा कहीँ कतै विचलित नभइकन अविचलित, निडर र निर्भीक रूपमा सामाजिक काममा खटिरहने त्यस्तो एउटा व्यक्तित्व जो आज हामीले पाएका छौँ र उहाँलाई आफ्ना दुई शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई म पुनः परिचय गराएँ। उहाँ गैडाकोट नगरपालिकाका विधान समितिका अध्यक्ष पनि हुनुहुन्छ र हरिओम सत्सङ्ग तथा हरिओम सत्सङ्ग साधना सदनका पनि अध्यक्ष हुनुहुन्छ। श्री ज्ञानप्रसाद खनालजीलाई आफ्ना भोगाईसहित दुई शब्द राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु शुभकामना सम्बन्धीमा।
आज बडा भाग्यकै एउटा लेखान्तरमा भएको कारणले होला हामी गैँडाकोट नगरपालिकाबाट आज हामी एउटा 35 जनाको टिम यस श्रावण महिनाको यो विशेष कार्यक्रम कालीगण्डकीको तटमा यस मृत्युञ्जय धामको निर्माणको सिलसिलामा हामी पनि उपस्थित हुन आउन पायौँ। यसका लागि सर्वप्रथम चाहिँ हामी धेरै नै भाग्यमानी हौँ भन्ने हामीले महसुस गरेका छौँ र यस्तो बडा उत्सव कार्यक्रममा अध्यक्षता ग्रहण गरिराख्नुहुने यस कार्यक्रमका अध्यक्षज्यू, यसै गरेर स्थानीय निकाय घिरिङ गाउँपालिकाका गाविस अध्यक्षज्यू, उपाध्यक्षज्यू, यस मृत्युञ्जय धामलाई एउटा उचाइमा पुर्याउनका लागि एउटा प्रतिज्ञा अठोट गरेर आउनुभएको योगी नारायणनाथको चेला योगी बलभद्र स्वामीज्यू, यहाँ उपस्थित रहनुहुने महात्माज्यूहरू, मञ्चासीन सम्पूर्ण महानुभावहरू, धार्मिक व्यक्तित्वहरू र यहाँ उपस्थित रहनुहुने पाल्पा र तनहुँ खास गरेर पुट्टारका धार्मिक तथा सामाजिक व्यक्तित्वहरू र गैँडाकोट नगरपालिकाबाट पाल्नुभएका मेरो टिममा पाल्नुभएका सम्पूर्ण सहकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण भद्र महिला र धार्मिक सज्जन महानुभावहरू, सुरक्षाकर्मीहरू, पत्रकार बन्धुहरू, सङ्गीत वाद्यवादनका टिम समेत सबैलाई हाम्रो गैँडाकोट नगरपालिकाको तर्फबाट एकमुष्ट हामी मनन गर्न चाहन्छौँ। आज हामी गैँडाकोट नगरपालिकाकै तर्फबाट यहाँ आउने अवसर प्राप्त नभए पनि केही 10-12 दिनको अन्तरालमा नवीन पाण्डेजी र योगी बलभद्रज्यू हाम्रो गैँडाकोटमा संयोगवश पाल्नु भएको थियो र उहाँहरूसँग दर्शन गर्ने चाहिँ हामीले अवसर प्राप्त गऱ्यौँ र उहाँहरूसँग छोटो हाम्रो वार्तालाप पनि भएको थियो र उहाँहरूले व्यक्तिगत रूपबाट हामी दुई चारजना साथीहरूसँग जो जोसँग भेट भयो र उहाँहरूले व्यक्तिगत रूपबाट हामीलाई के निमन्त्रणा गर्नुभयो भने हाम्रो चाहिँ श्रावण 1 गतेबाट यस्तो कार्यक्रम सञ्चालन हुँदैछ, यदि सम्भव हुन्छ भने यहाँहरू पनि एकचोटि आइदिनु भयो भने हामी चाहिँ भाग्यमानी सम्झिन्थ्यौँ भनेर हामीलाई निकै उचाइमा पुर्याउनु भएको थियो। तर हामी त्यस्तो होइन, हामी सामान्य मान्छे हो।
तर पनि उहाँहरूको निमन्त्रणालाई हामी स्वीकार गरेर आज हामी चाहिँ एउटा गाडी लिएर हामी बिहान 6 बजे हिँडेका हौँ। यहाँलाई यथार्थ कुरो बोल्नुपर्छ, हामीले जुन ठाउँमा उहाँहरूसँग भेट भएको थियो त्यही ठाउँबाट हामी बिहान 6 बजे हिँडेका हौँ। बर्सातको टाइम, गाडी चाहिँ ठाउँ ठाउँमा चाहिँ अवरोध भयो, रोकिनु पऱ्यो। तर पनि एउटा भगवान्का कृपाले हामी सहजै यो आफ्नो चाहिँ एउटा डेस्टिनेसन पोइन्टमा चाहिँ हामी आउन सफल रह्यौँ। त्यसका लागि र आज यहाँहरूले यस कार्यक्रममा आएर यस गैँडाकोट नगरपालिकाको हरिओम सत्सङ्ग साधना सदनलाई पनि यस मञ्चमा आएर दुई शब्द बोल्ने शुभ अवसर जुन प्रदान गर्नुभएको छ, त्यसको लागि हरिओम सत्सङ्ग साधना सदन यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छ। यदि अनुकूल वातावरणमा यहाँहरूले चाहिँ यो दीर्घ योजनामा अब यहाँ त मेरो विचारमा केही नभए पनि 10, 15, 20 वर्ष पक्कै पनि यस भौतिक संरचनाहरू निर्माण गर्न लाग्छ जस्तो मलाई लाग्यो। अहिलेसम्म खासै सुरुवात भएको छैन रहेछ। यदि कहीँ कतै गैँडाकोट नगरपालिकाले पनि यहाँको भौतिक संरचनामा कहीँ एउटा दुईवटा इँटा थप्ने अवसर प्राप्त गर्ने सो अवसर भयो भने र यहाँहरूले सम्झना राख्नुभयो भने गैँडाकोट नगरपालिकामा पनि कुनै चाहिँ भेटघाट पत्रचार गर्नुभयो भने गैँडाकोट नगरपालिकाबाट पनि म आफै गएर कार्यपालिकामा यस्तो यस्तो रहेछ भन्ने कुराहरू राखेर त्यहाँको मेयर साहब उपमेयर साहबसँग पनि व्यक्तिगत रूपबाट कुराकानी गरेर अनुकूल वातावरणमा निम्ता दिनुभयो भने म मेयर साहब र उपमेयर साहबलाई समेत लिएर आएर यहाँहरूको यस मृत्युञ्जय धाममा चाहिँ दर्शन गराउने एउटा प्रतिबद्धता पनि मैले जाहेर गर्न चाहन्छु। विशेष गरेर यहाँहरूले जुन एउटा धार्मिक कार्यक्रमलाई लक्षित गरेर जुन कार्यक्रम आह्वान गर्नुभएको छ, यो धेरै राम्रो र सराहनीय छ र आखिर हाम्रो जीवनमा चाहिने कुरा पनि यही हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जतिसुकै भौतिक उन्नति भए पनि, जतिसुकै विज्ञानले प्रगति गरे पनि एउटा कुरो हामीलाई थाहा छ, विज्ञानले जन्मको चाहिँ तिथि र मिति घोषणा गर्न सकिसकेका छ। यति गते यति बजे बच्चाको चाहिँ अपरेसन गर्नुपर्छ, डेलिभरी हुन्छ, बच्चाको चाहिँ जन्म हुन्छ भनेर घोषणा गरेका छ। तर मृत्युको गर्न सकेका छैन विज्ञानले पनि, त कसैले पनि गर्न सकेका छैन। त्यो गर्न सक्ने को? परमात्मा एकजना भगवान हो, श्री भगवान हो। त्यस कारणले गर्दाखेरि हामीले ती परमात्मालाई प्राप्त गर्नका लागि यदि हामीले जे गर्न सक्छौँ, धार्मिक कार्यक्रममा लागेर कमसेकम दिनमा एकचोटि ओम नमो शिवायसम्म मात्रै भन्यौँ भने पनि हामी चाहिँ मुक्ति हुन्छौँ। र आफ्नो तन मनले जे गर्न सकिन्छ, दुई पैसा चढाउन सक्यौँ भने पनि यही पुण्य कार्य हो। यसमा चाहिँ यहाँ उपस्थित हुने सम्पूर्ण भक्तजनहरूलाई अन्तरात्माबाट आफ्नो दिल खोलेर आफूले गच्छे अनुसारको चाहिँ सहयोग गर्नुहुन पनि म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। एउटा चाहिँ म के विनम्र अनुरोध गर्न चाहेँ भनेदेखि यदि यो संस्थामा अन्यथा अर्थ नलागेमा यदि सम्भव हुन्छ भने हामी गैँडाकोट नगरपालिकाभित्रबाट पनि दुई चारजना साथीहरू आजीवन सदस्य बन्नेछौँ। यदि बन्नमा कुनै अवरोध छैन भने के छ अब यहाँको आन्तरिक नियम के छ, जिल्लाभन्दा बाहिर जान पाइने नपाइने अथवा के छ? अब प्रदेश त हाम्रो एउटै भयो, गण्डकी प्रदेशै हो हाम्रो नवलपुर पनि, अब यो तनहुँ पनि गण्डकी प्रदेशै पर्यो। यदि मिल्दो रहेछ भने पनि पछि हामी समितिहरूसँग बसेर छलफल गरेर आजीवन सदस्यहरूको विस्तारमा चाहिँ सदस्यता पनि प्राप्त गर्नका लागि हामी चाहिँ इच्छुक रहेको पनि म यहाँहरूसँग चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। साथसाथै आज हामीसँग चाहिँ अब यहाँ बसेर सम्पूर्ण कार्यक्रमहरू चाहिँ अध्ययन गर्ने, गुरु महाराजहरूको चाहिँ प्रवचनहरू सुन्ने र ज्ञानगुणका कुराहरू चाहिँ ग्रहण गर्न सक्ने आफ्नो क्षमता अनुसारको इच्छा जाहेर हुँदाहुँदै पनि हाम्रो परिस्थितिले बाध्यताको कारणले गर्दाखेरि हामी बिहान 6 बजे हिँडेका मान्छे अहिले 2 बजिसकेको छ। हामी यही स्थानमा छौँ। अब हामी यहाँ फर्केर जानुपर्नेछ, किन भन्दाखेरि हामीहरूसँग मातृशक्तिहरू पनि हुनुहुन्छ, बालबच्चाहरू घरमा होलान्, बेलुका गएर उहाँहरूले चाहिँ आफ्नो चाहिँ बालबच्चाहरूलाई खाना पकाउने, घर गृहस्थीको चाहिँ सम्पूर्ण कुरोहरू चाहिँ अब फेरि धान्न पर्ने अवस्था भएको कारणले गर्दाखेरि यहाँहरूसँग चाहिँ धेरै धेरै म क्षमा याचना माग्दै हामी गैँडाकोट टिम चाहिँ यहीँबाट अहिल्यैबाट चाहिँ बिदा मागेर यहाँबाट प्रस्थान गर्ने समेत बिदा माग्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद। जय महाशक्ति।
11,640 रुपियाँ उहाँहरूको टिमबाट यस कार्यक्रमको सफलताको लागि सहयोग प्राप्त भएको छ। म यो उहाँलाई यो रसिद हस्तान्तरण गर्दछु। र यसै क्रममा अब छोटो मन्तव्य राखिदिनका लागि स्थानीय सरकार उपप्रमुखजीलाई म हार्दिक अनुरोध गर्दछु।
हामीहरूले यस धरतीमा टेक्दा नै अघि भनिसक्नु भएको छ, जन्मको बरु थाहा हुन्छ, मृत्युको थाहा हुँदैन। मृत्यु तोक्ने हाम्रा उनैले तोक्ने हुन्, यही मात्रै हामीले सुनेका छौँ। अहिलेसम्म विज्ञानले पनि पत्ता लगाउन नसकेका कुरा हामीले बुझिरहेको अवस्था छ। भगवानको आराधना गर्दा नै मानवलाई केही आत्माले शान्ति दिन्छ भन्ने कुरा मात्रै मैले बुझेको थिएँ। यसै कार्यक्रमले हामीलाई अलिकति ऊर्जा जनाएको छ। हाम्रो यस्तो राम्रो मरुभूमि छ, हाम्रो यो घिरिङ गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने यस पुट्टारको यो ठुलो टारमा एउटा महामृत्युञ्जय धाम बनिरहेको अवस्थामा हाम्रा छिमेकी पालिकाबाट आउनुहुने सम्पूर्णले उहाँहरूले यस धामको लागि पनि धेरै स्वागत र यो धाम सम्भावना भएको ठाउँ पनि महसुस गर्नुभयो र यस कार्यक्रममा गर्मी, घाम, बर्खायाम नभनिकन उपस्थिति भएर यो कार्यक्रम सफल गराउनको लागि ओहो रात दिन खटिरहनुहुने सम्पूर्ण महानुभावहरू, गुरुदेवहरू, सम्पूर्ण दिदीबहिनी, हाम्रा यस क्षेत्रका भक्तजनहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
आज हामी करिब करिब कार्यक्रमको समापनको दिशातिर उन्मुख छौँ र आजको यस कार्यक्रमलाई आफ्ना शुभकामना मन्तव्यबाट सुशोभित गरिदिन हुनका लागि स्थानीय सरकार प्रमुख श्री होमबहादुर थापाजीलाई हार्दिक अनुरोध गर्दछु।
साउन महिनाको पहिलो दिन आज हाम्रो चलन चल्ती अनुसार चाडबाडको दिन पनि र यो यज्ञको पुण्य दिन पनि जोडेको छ। म यो यज्ञ एक महिनाभरि सफलताका साथ साँच्चै भक्तजनहरूको मन जित्ने गरी सफल रहनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यो महामृत्युञ्जय धामलाई परिचित गराउनको लागि यस अगाडि पनि विभिन्न यज्ञहरू, धेरै कार्यक्रमहरू भए। यसलाई परिचित गराउँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पार्नको लागि हाम्रो कर्तव्य रहन्छ। अहिले जन्म दिएको छ, जन्म भएको चिजलाई स्याहार सम्हार शिक्षा दीक्षा गर्दै लान सक्यो भने त्यो बच्चाले साँच्चै भोलिका दिनमा बाआमाले र परिवारले इष्टमित्रले चाहे जस्तो बन्न सक्छ। उसले गर्दाखेरि यो महामृत्युञ्जय धामलाई अझै सशक्त र बलियो बनाउन यो कार्यक्रमले एउटा साथ दिनेछ, सहयोग दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ। जहाँसम्म बर्खाको कुरा छ, यो बर्खा हामी किसानको लागि मानो खाएर मुरी उब्जने दिन हो र पनि किसानहरू हामी बर्खा के हिउँद के जहिले पनि कुनै न कुनै काममा व्यस्त हुन्छौँ र न पो हामीले आफ्नो जिउलाई स्वस्थ बनाउन पाइरहेका छौँ र यहाँको अर्ग्यानिक चिज खाएर हामी अझै बढी उमेरसम्म बाँच्न सकिरहेका छौँ। यो समय व्यवस्थापन गर्न हामीले सक्नु पर्यो। घरको काम धन्दा पनि गर्ने हो। कामले थकित भइसकेपछि हाम्रो जिउले अलिकति आराम पनि खोज्छ, आराम सँगसँगै अझै आनन्दका कुराहरू पनि खोज्छ। साँच्चै यो यज्ञमा आएर समय मिलाएर आएर कथा श्रवण गरिसकेपछि हामी दिनभरको कामको थकानबाट पनि मुक्त हुन्छौँ।
साँच्चै यो दिलले एउटा पवित्रता हासिल गरे जस्तो पनि हुन्छ। त्यसो भए हुनाले म यो मञ्चबाट, यही कार्यक्रमबाट यसलाई अझै सशक्त ढङ्गले प्रचार प्रसार गर्नको लागि हामी सबैले प्रयास गरौँ। यत्रतत्र हामीलाई पाएक पर्ने ठाउँहरूमा प्रचार गरौँ, सकेको सहयोग गर्ने हो। हामीले दान पुण्य गर्दाखेरि आफ्नो शक्ति अनुसार दान पुण्य गर्ने हो। दान पुण्य गर्दाखेरि कोही गरिब कङ्गाल भइन्न। दान पुण्य हाम्रो गाँसलाई, मुठीलाई काटेर पनि गर्ने हो। यहाँहरूले मुठीदान गर्ने अभियान सुरु गरिसक्नु भएको छ, मुठीदान। अब त्यो मुठीदानबाट अरू दान पनि गर्दै यो संस्थालाई वयस्क बनाउँदै साँच्चै अहिले हामीले जन्माएको कुरालाई हाम्रा छोरा नातिका पालामा, हाम्रा बाजे बजैले, हाम्रा बा आमाहरूको पालामा सानो एउटा कुटीमा बसेर या सानो एउटा तिरपालभित्र बसेर सुरुवात गरेको यो ठाउँ, यो पवित्र धाम अहिले संसारलाई चिनाउन सक्ने, संसारको मन जित्न सक्ने साँच्चै आध्यात्मिक मान्छेहरू या आध्यात्मिक मात्रै होइन, यो पर्यटकीय ठाउँ पनि बनाउन सक्ने यसले त्यो बेला हाम्रा सन्ततिले सोच्ने छ र त्यही बेला हाम्रा सन्ततिले, हाम्रा पुर्खाले एउटा पवित्र काम गर्नु भएको रहेछ है भन्ने बल्ल उहाँहरूको त्यो बेला हाम्रा छोरा नाति नातिनाहरूले गरेको उहाँहरूको बाणीले भोलि हामी कहीँ कतै रहँदाखेरि पनि त्यो हामीलाई पक्कै पनि एउटा पुण्य लाग्नेछ भन्ने महसुस गर्न सकिन्छ। अहिले यसो हेर्दाखेरि खै के हो, कता हो, कसो हो भन्ने मनमा लाग्न सक्छ। आगोको झिल्को सानो हुन्छ, त्यसलाई जोगाएर अरू थप दाउरा या ज्वलनशील चिजहरू थप्दै, घिउ तेल थप्दै जाने हो, त्यो राँगो बन्दै जान्छ, न्यानो पनि दिन्छ, उज्यालो पनि दिन्छ। आगोको सानो झिल्कोलाई यसो हातले फ्याट्ट पार्ने फेरि त्यो पनि निप्छ। त्यसैले यसलाई झिल्को सम्झेर, यो दियो सम्झेर, यो दियोले हामीलाई न्यानो दिन्छ, उज्यालो दिन्छ, हाम्रो आत्मालाई पवित्र गराउन यो सफल हुन्छ भन्ने आत्मविश्वासका साथ, दृढ विश्वासका साथ हामी लाग्नुपर्छ। जब हाम्रो मन दृढ विश्वास रहन सक्दैन, हामी अन्तरात्माले यो कुरालाई विश्वास गर्न सक्दैन, धर्म भइन्छ भने त्यो काम कहीँ कतै कुनै काम पनि सफल हुन सक्दैन। दृढ आत्मविश्वासका साथ हामी लाग्यौँ भने असम्भव हो कि हो कि जस्तो काम पनि सम्भव रहन्छ। त्यसैले म यो कार्यक्रमलाई हरेक श्रद्धालु महानुभावहरूले जगेर्ना गर्दै यसलाई आफ्नो स्वभाव अन्तरात्मादेखि यसलाई सहयोग गर्दै जाउँ। घिरिङ गाउँपालिका सरकार आफ्नो गच्छे अनुसार यो यज्ञलाई सम्पन्न गराउनको लागि हामीले गच्छे अनुसारको सहयोग गर्ने कुरा म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो एउटा यसले एउटा इतिहास बोक्छ है, यसले हाम्रो विकास बोक्छ, विकास बोक्छ। अघि हामी भर्खरै गैँडाकोटको हाम्रो सत्सङ्गत हरिओम सत्सङ्गत टिमलाई विदाई गऱ्यौँ। उहाँहरूको आत्मा यो धामको यो यज्ञले उहाँहरूको आत्मालाई तानिरहेछ थियो र न उहाँहरूले यहाँ यही परिसरको लागि, धार्मिक परिसरको लागि गणेश भगवानजीको मूर्ति हरेक आत्माले लिएर आउनुभयो। त्यस्तै अरू ठाउँका धेरै भक्तजनहरू अब तानिनुहुन्छ। त्यसको लागि हामीले आतिथ्य सत्कार गर्न पनि जान्नुपर्छ। त्यहाँ त्यसको लागि धेरै टाढाको अलि गाह्रो साह्रो छ। यही क्षेत्र वरिपरिका हाम्रा आमा दिदीबहिनी दाजुभाइहरू समय दिन सक्नु पर्यो है, समय दिने अनि उहाँहरूलाई आउँदाखेरि एउटा न्यानो आतिथ्यता महसुस गराउन सक्यो भने अझै यसले परिणाममुखी बन्न सक्छ। तसर्थ यो सुरुवाती दिन, चाडको दिन शुभारम्भ भएको छ एउटा गैँडाकोट हरिओम तत्सङ्गत साधनाको टिमबाट। अब धेरै यस्ता टिमहरू आउनेछन् र यो सफल हुनेछ। हाम्रा प्रमुख वाचकज्यूलाई पनि जति हाम्रो श्रोताहरू हामी हुन सक्छौँ उति उहाँलाई अझै बढी एउटा कथा वाचन गर्ने कला र एउटा आत्मविश्वास बढ्छ जस्तो लाग्छ। हामीसँग योगी नरहरिनाथ पनि हुनुहुन्छ। उहाँले भनेको ठाउँमा समय दिन पाइराख्नु भएको छैन। धेरै ठाउँमा उहाँको आमन्त्रण र उहाँको आतिथ्यताको लागि पर्खिरहेको छ। अहिले हाम्रो अगाडि हुनुहुन्छ। तसर्थ समयमा हामीले हिरालाई चिनौँ, समयमा हामीले आफ्नो गुणलाई चिनेर यो एउटा पवित्र धाम स्थललाई सफल पार्न अझै हामी लागौँ भन्ने कामनाका साथ यो आज उद्घाटन सत्रमा आयोजक टिमले खास गरी यो कालीगण्डकी तीर्थ क्षेत्रका संयोजक नवीन पाण्डे यो सबै कुराको परिकल्पनाकार हुनुहुन्छ। उहाँले यो एउटा परिकल्पना गर्नुभएको छ र यो साँच्चै यो सफल पनि हुन्छ। एउटा विश्वासका साथ लाग्नु भएको छ। यसलाई सफल पार्न हामी सबैको कर्तव्य ठान्दै म व्यक्तिगत रूपमा मेरो पनि कर्तव्य हो र संस्थागत रूपमा घिरिङ गाउँपालिकाको पनि हो भन्ने कुरा यहाँहरूसँग फेरि पनि प्रतिबद्धता व्यक्त गर्दै यो आतिथ्यको लागि आयोजक मित्रहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद स्थानीय सरकार प्रमुखज्यू। आशा गरेको छु र भर पनि परेको छु, किनभने जुन दिन म उहाँलाई यो कुराको बारेमा जानकारी गराउन गएँ त्यति बेलादेखि आजका हरेक क्षणमा मेरो व्यक्तिगत जीवनमा अत्यन्तै उत्साह, जोस र उमङ्ग थप्दै जानुभएको छ। र हामी रहौँला या नरहौँला, हाम्रो जीवन अघि भनिसक्नु भएको छ धेरैजनाले कि जन्मने तिथिमिति पत्ता लाग्यो, मर्ने लागेको छैन। तर कालीगण्डकी तीर्थक्षेत्र नेपालको उद्देश्य नै म कतिखेर मर्छु थाहा छैन, तर मर्दा राम्रो काम गरेर मरु भन्ने मात्रै हो। यसैले हामीले जुन परिकल्पना गरेको यो जुन 188 फुटको शिवलिङ्ग निर्माण गरी यसलाई अत्यन्तै आध्यात्मिक धामको रूपमा, महामृत्युञ्जय धामको रूपमा निर्माण गर्ने सपना छ। पक्कै छ पालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट हामीले सहयोग पाउनेछौँ र पाइरहेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। र अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ र अब हाम्रो व्यासाचार्यबाट दुई शब्द यो यहाँहरूको लागि म माग्दै करिब हामी अन्तिममा पुगेका छौँ र अब नातिनु होला, हामीले प्रसादीको व्यवस्थापन गरिरहेका छौँ। बिहानदेखि आउनु भएको छ, भोगाउनु भएको छ। र एउटा उखान थियो, पानी ऋण लाग्ने बेलामा पानी नखाए पनि ऋण लाग्छ भन्ने एउटा उखान थियो। त्यस्तै चाहिँ आज यहाँहरूलाई हामीले धेरै दुःख दिएका छौँ, हामीलाई ऋण लगाउनु भएको छ। भगवानको कृपाले हजुरहरूको घरमा सधैँभरि खुसी छाओस्, यही नै कामनाबाट हामीले ऋण दिने कोसिस गर्नेछौँ। यसैमा दुई शब्द हाम्रो व्यासाचार्यजीबाट।
मकरन्दाय भक्तजनमानसनिवासाय श्रीरामचन्द्राय प्रसन्नतां यानगताभिषेकतः तथा न मम्ले वनवासदुःखतः। मुखाम्बुजश्री रघुनन्दनस्य मे सदास्तु सा मञ्जुलमङ्गलप्रदा। नमः सभाभ्यः सभापतिभ्यश्च। मञ्चासीन परमाराध्य गुरुदेव भगवान, आज कालीगण्डकी तीर्थक्षेत्र नेपालको निमन्त्रणालाई स्वीकार गरेर हामी बीच उपस्थित हुनुभएका नगर प्रमुखजी, उपप्रमुखजी एवं आजको यस सत्रको अध्यक्षता गरिरहनुहुने आदरणीय बुवा, भक्तिमयी आनन्दमयी ज्ञानमयी मातृशक्ति भगवत चरणानुरागी समस्त भक्तवृन्द, स्वधर्म संस्कृति र संस्कारको संरक्षण गर्दै समग्र कालीगण्डकी क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गरौँ भन्ने उक्तिलाई अनुसरण गर्ने प्रयास गर्दै कालीगण्डकी माताको तटमा उहाँको काखमा अवगाहन गर्दै विगत धेरै वर्षदेखि यसै विषयलाई लिएर एउटा कालीगण्डकी माताको सत्पुत्र बन्न सकिन्छ कि भन्ने एउटा भावनालाई बोकेर हामी यसै संस्थामा आबद्ध भएर लामो समयदेखि कालीगण्डकी माताको संरक्षण हुनुपर्छ, यसको महत्त्वलाई हामी वैदिक सनातन धर्मावलम्बीहरूले विश्व सामु पुर्याउनु पर्दछ भन्ने आशयलाई बोकेर हामी निरन्तर यात्रा गर्ने क्रममा आज सौभाग्यवश यति सुन्दर पावन स्थलमा हामीलाई गण्डकी माताले बोलाउनु भयो र यसको लागि गण्डकी माताप्रति हार्दिक आभार व्यक्त गर्दै उत्तर वाहिनी क्षेत्रको जुन महिमा छ शास्त्रमा, वेदमा, पुराणमा, त्यो महिमालाई हामी यस कार्यक्रमको माध्यमबाट विश्वभर रहेका सनातन हिन्दू धर्मावलम्बी सबै सामु यो पुर्याउने एउटा अभियानको रूपमा हामी यो श्रावण महिनाभरि अनुष्ठान गर्दै यसै धरतीमा शयन गर्दै जस्तो अनुकूल हुन्छ प्रतिकूल हुन्छ सबै कुरालाई सहन गर्ने एउटा शक्ति भगवती मासँग प्रार्थना गर्दै हामी आजदेखि लिएर अब 31 गतेसम्मको समयलाई यसै पावन स्थलमा व्यतीत गर्दछौँ, जुन हामी बाँचुन्जेलसम्मको लागि हाम्रो जीवनको एउटा अभिन्न अङ्ग बन्न सक्दछ भन्ने धारणालाई बोकेर हामी यहाँहरूको पवित्र स्थान घिरिङ गाउँपालिकाको यो पुट्टार स्थित महामृत्युञ्जय धाममा आएका छौँ र यहाँहरू सबैको सद्भाव, सद्विचार, सद्मार्गदर्शन यो प्रति हामी सधैँभरि आभारी रहनेछौँ र आशा गर्दछौँ हजुरको कार्य व्यस्तताको बावजुद पनि हामीलाई साथ दिनको लागि, हामीले केही भन्दै गरेका कुराहरूलाई सुन्नको लागि, भगवानका दिव्य चरित्र श्रवण गर्नको लागि अवश्य पनि केही समय भए पनि निकालेर यो पावन कार्यक्रमलाई अति पावन बनाउनको लागि यहाँहरूको भूमिका रहनेछ भन्ने विश्वास छ। जिन्दगी चल्ती रहेगी फुर्सद न होगा काम से। के भनेको छ भने जीवन त चलिरहेको छ, घडीको सुई त रोकिँदैन।
फुर्सद न होगा काम से, कहिले पनि फुर्सद मिल्दैन हामीलाई। चाहे त्यो सिजन भए पनि बेसिजन भए पनि हामी व्यस्त नै रहन्छौँ। हामी शारीरिक रूपमा व्यस्त नभए पनि मानसिक रूपमा व्यस्त रहन्छौँ, अनेक प्रकारका सांसारिक विषयहरूमा व्यस्त रहन्छौँ। कुछ समय तो ऐसा निकाल लो, प्रेम कर लो श्री राम से। केही समय त जीवनमा यस्तो निकाल्नु पर्दछ, 24 घन्टामा केवल 24 मिनट मात्र भए पनि हजुरहरूको पादार्पण यहाँ हुन्छ भन्ने हामी आशावादी रहेका छौँ। त्यसकारणले सानो समय, छोटो समयमा पनि गरिएको अमूल्य निर्णय, अमूल्य कर्महरू एकदमै ठुलो फलदायी हुने गर्दछन्। त्यसकारणले आवश्यक छैन हजुर घरको काम बिगारेर यहाँ आउनुहोला, आवश्यक छैन हजुरले परिवारलाई पहिला सेवा नगरिकन यहाँ आउनुहोला। यदि यो सबै गरेर समय मिल्छ भने अवश्य हजुरहरू पनि यहाँ पाल्नुहोला भन्दै अब आजदेखि निरन्तर हामी कार्यमा जोडिनेछौँ। त्यसको विवरणहरू पनि हामी हजुरलाई प्रतिदिन जानकारी गराउनेछौँ र सबैमा भगवती महाकाली गण्डकीको कृपा बनिरहोस् भन्दै उहाँको जयकाराको साथमा यो दुई वाणीलाई यहीँ विश्राम गर्न चाहन्छु। शुभम भवतु, श्रीरस्तु। श्री काली गण्डकी माताको महामृत्युञ्जय धामको
जय हो, जय हो।
यो कार्यक्रम सँगसँगै यहाँ 108वटा गाईका मुख धारा राख्ने र 108 धाराको रूपमा पनि यस ठाउँलाई सुपरिचित गराउने अभियान अन्तर्गत हामीले प्रति व्यक्ति त्यो गाईको धारा राख्नका लागि 25,000 रुपियाँ दाउँ हामीले चाहिँ निर्णय गरेका थियौँ। र एउटा कुरा यहाँलाई के अवगत गराउँ भने हामीले पटक पटक के भनेका छौँ भने यहाँ बन्ने कुनै पनि संरचनामा नाम लेखिँदैन, केवल गाईको धारा राख्नेका ठाउँ बाहेक। र यहाँहरूले आफूले केही बनाउन पर्यो भने पनि त्यो पहिला सोचेर बनाउनु होला, किनभने हाम्रो एउटा अभियान छ। तपाईँहरूको हामी कहीँ एउटा कुरो बोल्दै जाने अर्को कुरो गर्दै जाने भने हामी चाहिँ फेल हुन्छौँ। र तपाईँलाई के कुरामा साथ दिन अनुरोध गर्छु भने तपाईँहरू चाहे तन मन वचन, चाहे रुपियाँमा होला चाहे करोडमा होला, तर हामीले परिकल्पना के गरेका छौँ भने जुन किसिमको यहाँ वैभव बन्ने छ है, त्यो जहाँ बन्ने छ उहाँको हिसाब किताब त हुन्छ, तर जहाँ बन्छ त्यहीँ त्यो गाईको मुखको धारामा बाहेक अन्त लेखिँदैन। यो कुरा यहाँलाई म अवगत गराउँदै यसै क्रममा काली गण्डकी तीर्थ क्षेत्रका सदस्य श्री चोपबहादुर थापाजीबाट पनि गाईको मुखको धाराको लागि मलाई नगद अहिले भर्खरै 25,000 रुपियाँ प्राप्त गर्नु दिनुभएको छ। उहाँलाई ताली लाएर स्वागत गरिदिन अनुरोध गर्दछु। र यसै गरी अब हामी करिब अन्तिममा आएका छौँ र मैले यो समापन हुँदै गर्दा हाम्रो आदरणीय यस स्थानीय सरकार प्रमुख र उहाँको सपन्थीको तर्फबाट गुरुजीले त्यहाँ बत्ती बाल्ने र एउटा मङ्गलाचरण गर्ने कार्यक्रम छ। र म यस औपचारिक कार्यक्रममा यहाँलाई थाहा छ हामी अत्यन्तै अन्यलताको बिच कार्यक्रम अगाडि बढेको छ। म बोल्दै गर्दा कतिपय कुराहरूमा जान्दा जान्दै पनि गल्ती हुँदो रहेछ। त्यो भएका भुलहरूलाई मलाई क्षमा दिँदै शब्दैमै पनि केही कतै गलत छ भने माता सरस्वतीको चरणमा जुन बाणी म उहाँकै आदेशअनुसार तपाईँहरू समक्ष व्यक्त गरिरहेको छु, जुन भावना उहाँकै विचारअनुसार म व्यक्त गरिरहेको छु, कहीँ कतै गल्ती छ भने उहाँकै शरणमा मेरा बाणीलाई विश्राम गर्दै म आजको कार्यक्रमबाट बिदा हुन्छु। र यो कार्यक्रम समापन भएको, आजको कार्यक्रम समापन भएको र 31औँ गतेसम्म 31 दिनसम्म कार्यक्रम अहोरात्र चलिरहनका लागि सबैलाई आह्वान गर्दै आजको कार्यक्रमलाई बिट मारिदिनका लागि, स्थगन गरिदिनका लागि आजका यस कार्यक्रमका अध्यक्षजीलाई म हार्दिक अनुरोध गर्दछु। नारायण।
धन्यवाद। यस कार्यक्रम सञ्चालक अथवा सञ्चालक भन्नु त साह्रै मलाई कस्तो कस्तो लागिरहेको छ। अनि हाम्रो यस कालीगण्डकी तीर्थक्षेत्र नेपालका संयोजक अथवा हाम्रो यो महामृत्युञ्जय धामको सुरुवात अथवा यसको नामाकरण अथवा यसलाई अलिकति अगाडि बढ्नको लागि हामीलाई जोस जाँगर दिने संयोजक नै मानेको छु नवीन पाण्डेज्यू। अहिले यहाँ कार्यक्रम सञ्चालक भनेर भन्नुपर्दा कस्तो कस्तो लागेको छ। यस कार्यक्रमका मुख्य अतिथि गाउँपालिका अध्यक्ष होमबहादुर थापाज्यू, त्यस्तै उपाध्यक्ष राधादेवी अधिकारीज्यू, अनि त्यस्तै प्रशासकीय अधिकृत कृष्णप्रसाद ढकालज्यू। अनि हाम्रा यहाँ यो अहिले भर्खरै भन्ने हो भने हाम्रो योगी बलभद्रनाथजी अहिले भन्ने हो भने योगी नरहरिनाथको एउटा चेलो हुनुहुँदो रहेछ। उहाँ आएर यस्तो ठाउँमा आएर बस्नुभएको छ। उहाँलाई पनि अब सम्झिरहनु मन लाग्छ। अनि त्यस्तै गरेर अब हाम्रो यहाँ यो श्रावणमासिक महोत्सवको कथा वाचनको लागि जस्तो अब शिवपुराण साथै गण्डकी महात्म्यको लागि चाहिँ यहाँ प्रवचन दिन आउनुभएका भागवत आचार्यज्यू र सङ्गीतका साथीज्यूहरू अनि त्यस्तै गरेर अब अहिले भर्खर यहाँ हरिओम सत्सङ्गका सदनका साथीहरू आएर यहाँ एउटा 1.5 क्विन्टलको गणेशजीको मूर्ति यहाँ राखेर छोडेर जानुभयो। अनि सहयोग स्वरूप पनि प्रदान गर्नुभयो। उहाँहरूलाई अहिले यहाँ हामीले सुनाउन पाइएन। धेरै धेरै धन्यवाद छ। र यहाँ आउनुहुने सबै महानुभावहरू, भक्तजनहरू र अनि सुरक्षाकर्मी साथीहरू अनि यस टेन्टमा काम गर्ने अहिले आउनु भएको छ एक बरालजी, बराल मात्रै सम्झेको छु, बरालजीलाई धन्यवाद दिँदै अनि यस कार्यक्रमको अब सुरुवात हुँदैछ। आज 1 गते साउन 1 गतेदेखि 31 गतेसम्म हाम्रो यो कार्यक्रम सञ्चालन निरन्तर रूपमा हुनेछ। र यसमा सबै अब जस्तो योभन्दा पहिल्यै पनि अब यो अहिले हाम्रो ठाउँ हेर्ने हो भने उत्तर वाहिनी सतीघाटको यसको नजिकमा यो कार्यक्रम भइरहेको छ। अनि यो यसको नामाकरण त महामृत्युञ्जय धाम, महामृत्युञ्जय धाम। यसलाई यसको चाहिँ लक्ष्य सपना हाम्रो नवीनजीले भन्नुभएको छ 128 फिट अग्लो शिवलिङ्गको स्थापना। यो अहिले संसारको सबभन्दा अग्लो शिवलिङ्गको स्थापना गर्ने परिकल्पना गरिएको छ। यसलाई चाहिँ भगवान्ले साथ दिनुहुनेछ र यो परिकल्पना पुरा हुनेछ अथवा हामी रहौँला नरहौँला, तर यसको सुरुवात चाहिँ गरिएको छ। कुनै पनि ठाउँमा केही कार्यक्रम अथवा कुनै मठ मन्दिर बन्दाखेरिमा त्यही केलादी धाममा गएर भागवत शरण आएर बसेको पहिल्यै देख्दा मैले त बरु सानैमा अझै त्यस्तै देखाएको थिएँ, त्योभन्दा पहिले कस्तो थियो होला, अहिले कस्तो छ। यही अहिले हाम्रो टापु धाममा एउटा चाहिँ भक्तिनी बुढी बसेको देख्थेँ, अहिले त्यहाँ झ्याइँ झ्याइँ ती बिहान बेलुका कस्तो रमाइलो छ, कस्तो राम्रो छ। यो पनि भोलि भविष्यमा यो हाम्रो परिकल्पना सपना पुरा हुनेछ। र अनि यहाँका सबै भक्तजनहरू, महिला दिदीबहिनीहरूले जुन चाहिँ अब यहाँ कार्यक्रम सञ्चालन हुने भएपछि यहाँ दाउरा चाहिएको छ, पानी चाहिएको छ, चामल चाहिएको छ, तरकारी चाहिएको छ। अनि त्यसमै हाम्रो नवीन गुरुले भनिरहनु भएको छ तपाईँहरूको मुठीदान बल्ल यहाँ प्रयोग हुने भयो भन्नुभएको छ। अब त्यो मुठीदान चाहिँ यहाँ ल्याएर समर्पण गर्नु पर्यो। र यहाँ यो कार्यक्रम भनेको त्यसै सानोतिनो छैन, एक महिनाको कार्यक्रम भनेको ठुलै हो। यसलाई हामी चाहिँ निरन्तर रूपमा लागिरहेका छौँ। आज कति 10 दिन भइसक्यो क्या म यहाँ आउने जाने, दिनमा 3 पालि आउने जाने गरेको छु, तर यस्तै यस्तै ठिकै ठिकै बनेको छ। साथीहरू सबैले मन वचन कर्म धर्म के के हो यसले चाहिँ अब यसलाई अगाडि बढाउँदै जाने। र अनि अब यसको सुरुवात भर्खर सुरु छ, यसको पछि पछि कुन हाम्रो मेरै मै जाने पछि पो हुन्छ कि अर्को मेरो नाति छोराले पनि देख्ने छ कि छैन कि के थाहा छ र। तर लक्ष्य चाहिँ हाम्रो 5 वर्षदेखि 10 वर्षसम्म 15 वर्षसम्ममा यसको परिकल्पना पुरा गर्ने हाम्रो लक्ष्य भएको पनि जानकारी गराउँछु। अब होला होला नै भन्छु मैले, होला नै भन्छु, तर यो अहिले भर्खर सुरुवात गर्दाखेरिमा म यहाँ अहिले नवीन गुरुले भन्नुहुन्छ भनेको कुरा चाहिँ वहीँ गएर भन्ने बित्तिकै त्यो काम बनेको छ है, बनेको छ भन्ने मलाई ढुक्क छ कि गएर बोलेपछि त्यो कुरा पुरा भएकै छ। त्यसकारण यो धाम बन्नेछ, बन्नेछ, बन्नेछ भन्ने मलाई आशा लाग्दछ। त्यसकारण चाहिँ सबै भक्तजनहरू एकदम ढुक्क भएर आफ्नो चाहिँ सक्दो सहयोग गर्नुहुने हुनेछ भन्दै आशा गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस्त नारायण भगवान महामृत्युञ्जय धाम की जय।
प्रधान सङ्कल्पमा
पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात्
त्यहाँ कर्ताजनहरू हुनुहुन्छ, ज्योतिलहरू, कुशहरू जुन सङ्कल्पकर्ता हुनुहुन्छ उहाँले तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु ओम विष्णु ओम विष्णु। स्वस्ति श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्राह्मणयोनि द्वितीय प्रारब्धे 51तमे वर्षे रथन्तरा द्विद्वात्रिंशकल्पानां मध्ये श्री श्वेतवराह कल्पे वैवस्वत मन्वन्तरे अष्टविंशतितमे कलौ कलियुगे कलि प्रथम चरणे जम्बूद्वीपे भारतवर्षे भारतखण्डे आर्यावर्तकदेशान्तर्गतः भारतदेशे भारतखण्डे नेपालदेशे गोरक्षराज्ये गण्डकी प्रदेशे तनहुँ मण्डले गिरिङ ग्रामपालिकायां पुट्टार इति ग्रामे महामृत्युञ्जय भगवतो महामृत्युञ्जय समीपे क्षेत्रे इह पुण्यभूमौ अग्रभागे श्री काली कृष्णगण्डक्यां समीपे सन्निकटे श्री सिद्धार्थी नाम संवत्सरे श्री सूर्य दक्षिणायने वर्षा ऋतौ मासोत्तम मासे श्रावण मासे कृष्णपक्षे सप्तम्यां शुभपुण्यतिथौ गुरुवासरे रेवती नक्षत्रे अतिगणग्रह योगे मेष राशि कर्कट कर्कट राशि श्री सूर्य मिथुन राशि देवग्रहो अग्नेषु शीर्षेषु ग्रहेषु यथा यथा स्थानेषु सस्सु एवं ब्राह्मण गूढ विद्यां अध्यक्षादिः सम्पूर्ण ग्रामवासिन प्रतिनिधित्वेन
कामनाय तथा च अद्यदिनात् आरभ्य 31 दिनपर्यन्तम् अस्मिन् महामृत्युञ्जय धामे प्रधान सङ्कल्परूपेण सङ्कल्प पूजाम् अहं करिष्ये।
यथा यथा प्रमाणितः होमः स्वर्गे पुण्यफल प्राप्त
भगवान्जीको पासमा शिवजीको।
ज्ञान विज्ञान।
चढाइदिनु कि यतिखेर?